नर्थ पोइन्टमा रहेको ग्लास ब्रिजमा जानुको लागि सजिलो छ है। नर्थ पोइन्ट एक्जिट एबाट निस्केपछि सिधा पुगिहाल्छ र तपाईँहरू पनि जानुहोला। अहिले त जमानै त्यस्तो छ, केही नयाँ ठाउँ निक्ल्यो भने गइस् त्यहाँनिर, गएको छौ भनेर सोध्यो भने गएको छुइनँ भन्दा कस्तो हुन्छ होइन। त्यही भएर तपाईँहरू पनि जानुहोला। एटलिस्ट कसैले सोध्यो भने अँ गएँ त, गएको छु भन्नुहोस्, सजिलो हुन्छ नि होइन। हुने चाहिँ त्यो ब्रिज चाहिँ त्यति लामो चाहिँ छैन है, छोटो छ। अनि लाइन पनि एकदमै ज्यादा हुन्छ क्या, लाइन लाग्नुपर्छ तर फटाफट चाहिँ हुन्छ। अनि यहाँनिर हेर्नु त, हामी जाँदा कति लामो लाइन थियो क्या, लामो छ लाइन चाहिँ। पर्खेर भए पनि हामी चाहिँ गयौँ होइन। ठिकैको छ, मतलब त्यस्तो दामी पनि होइन, त्यस्तो नराम्रो, त्यस्तो दामी पनि छैन, ठिकै ठिकैको।
ग्लास ब्रिजमा जानुको लागि चाहिँ हेर्नु लाइन लाग्नुपर्ने, लाइन लगेर भए पनि।
तर जाने चाहिँ जानी नै पर्छ है, किनभने कसैले सोद्धाखेरि जवाब दिनु सजिलो हुन्छ नि त।
गएर चाहिँ भिडियो बनाउँछौँ गाइस, दुःख गरेर मेरो त भएसँग रिक्वेस्ट छ है।
त्यही भएर मैले यसो भने भनेर हरेस खाएर चाहिँ नजाने चाहिँ होइन, तपाईँहरू पनि जानुहोस् होइन।
हामीले चाहिँ हाम्रो लगाइसक्यौँ बुट सुट। औ तिमीलाई लगाइसक्यो बुट? हो, यता पनि बुट लगाइसक्यो होइन।
आफ्नै भएकै जग्गामा नजाने त भएन नि त।
अब चाहिँ हामीले जाँदैछौँ लाइनमा गाइस। लु हेर्नु त अब म कसरी चाहिँ अब ग्लास ब्रिजमा हिँड्दो रहेछु।
अब त्यत्रो टाढो भए पो, काहीँ अर्को देश जानुपर्ने भए पो, आफ्नै एरियामा भए पो जानु होला। मैले भने भन्दैमा हरेस नखानु होला।
यहाँ हेर्नु है।
हुने चाहिँ त्यस्तो दामी चाहिँ छैन, तर जाने चाहिँ जानुहोस्।
अलिक खुला खुला जग्गामा हिँड्नुपर्छ। यहाँ हेर्नु है, दामी ग्लास ब्रिज। हाम्रो गाउँमा पनि छ ग्लास ब्रिज, तर योभन्दा चाहिँ दामी छ होला जस्तो लाग्यो I think.
आज चाहिँ दुईजना ग्लास भएकोमा घुम्न आएको अरे हौ, बसिरहेछ। मजा आयो दुईजनालाई?
एकदमै दामी।
कस्तो फिल हुँदैछ?
डर लाग्दै देखिरहेको छ।
यो ब्रिज चाहिँ त्यति लामो छैन, गएपछि चाहिँ फोटो खिच्ने चाहिँ अलिकति आइडिया हुनु पऱ्यो, नभए फोटोहरू राम्रो आउँदैन क्या। अनि यहाँ साइडमा चाहिँ अलिकति जग्गा छ, यो टेक्ने जग्गा यहाँ छ नि, जुन चाहिँ सिमेन्टको, त्यहाँबाट चाहिँ पारी हेर्नुपर्छ कि दामी देख्छ क्या। यहाँबाट भ्यू हेर्ने जग्गा हो नि त, यहाँबाट चाहिँ तपाईँले भ्यू हेर्नुपर्ने हो क्या, दामी देख्छ है, दामी। तपाईँहरू पनि जानु होला अनि फोटो चाहिँ अलिकति आइडिया लगाएर खिच्नु होला। यहाँ हेर्नु त, यो चाहिँ मैले पुरै काटेर बनाएको है, त्यस्तो हुन्छ क्या अलिकति सेल्फी होइन।
यो छ होला है, हेर्नु नि।
अनि त्यहाँ चाहिँ माछा मार्ने पुरा हुँदो रहेछ। मलाई पनि कस्तो माछा पार्नु मन लागेको क्या, दामी दामी माछा पुरा यो मान्छेले भराउनु आँटेको छ, यहाँनिर भर्नु आँटेको छ।
ऊ बल्छीमा माछा पऱ्यो है गाइस।
अनि यति घुमफिर गरेर त्यहाँदेखि फेरि बाटोमा आउँदाखेरि म चाहिँ नाच्दै आएँ। म चाहिँ बात मार्दिनँ, बोल्दिनँ ज्यादा ज्यादा, भिडियो बनाउँछु, बाटोमा नाच्दै हिँड्छु। मेरो चाहिँ बानी बेहोरा चाहिँ त्यस्तै छ है, बोली चाहिँ रहँदिनँ क्या, अल्छी।